हामी ठिक 5 बजे जम्मू तावी रेलवे स्टेसनमा झरिसकेको छौँ। On time. ब्लगमे डालै ल एगो क्लिप लए लै छियै, वीडियो लए लै छियै, ब्लगमे डालै। जय बाबा बर्फानी।
जय बाबा बर्फानी, भूखेको अन्न प्यासेको पानी, जय बाबा बर्फानी।
भूखेको अन्न प्यासेको पानी। सो हामी आज अमरनाथ यात्राको सुरुवात गर्दैछौँ वीरगन्जबाट। हामी 1:30 बजे सगौली जङ्सनबाट दिल्लीको लागि आज ट्रेन समाउँदैछौँ र हामी चारजना छौँ। हामी काठमाडौँबाट दुईजना र हाम्रो साथीहरू सप्तरीबाट दुईजना आउनु भएको छ। ग्रुप छजनाको थियो, दुईजना छुटेर हामी चारजना भएको छौँ। र यहाँबाट अब यात्रा सुरुवात हुँदैछ। यात्राको हरेक पल पलको अवस्था हामी यस ब्लगमा रेकर्ड गर्नेछौँ, तपाईँहरूको लागि पनि हाम्रो लागि पनि, होइन?
होइन, धन्न 6 जनाको थियो र 4 जना भएछ। 4 जनाको ग्रुप भएर झन् 2 जना मलाई लागेको मलाई चाहिँ।
जय बाबा, जय बोले। हाम्रो अर्जी लागिसकेको छ।
आज हामी वीरगन्ज आइपुगेका छौँ। हाम्रो अमरनाथ यात्रा, श्री अमरनाथ बाबाको यात्रा सुरुवात भइसकेको छ। भोलि हाम्रो सुगौलीबाट ट्रेन दिल्लीको लागि हामी ट्रेन समाउनेछौँ र अहिले म आइपुगेको छु वीरगन्जको प्रसिद्ध गहबामाई मन्दिर दर्शन गर्नको लागि। र गहबामाई को आशीर्वादबाट हाम्रो यो श्री अमरनाथ यात्रा चाहिँ सफल रहोस् भन्ने कामना साथ आज वीरगन्जबाट हाम्रो यात्रा सुरुवात हुँदैछ।
पता है क्यों? ये डौरी लेकर जो शादी किया है 2 करोड़ रुपया उसा कपार पीटे लागले बा, मूड भए गेलो तो बस।
अहिले हामी नेपाल र इन्डियाको बोर्डर सिमानामा छौँ। हाम्रो यो मैत्री शङ्कराचार्य गेट हेर्दै हुनुहुन्छ र अब हामी भारतमा प्रवेश गर्दैछौँ। हाम्रो साथीहरू फोटो खिचाउनको लागि यहाँ। ए ल जतनजी, तपाईँ पनि आउनुहोस्।
पपुलेसन डेन्सिटी हाई छ भाइ।
जाने यता। रक्सोलबाट हामी 30 किलोमिटरको बसको यात्रा पश्चात हामी सगौली जङ्क्सन स्टेसनमा आइपुगेका छौँ। हेर्दै हुनुहुन्छ तपाईँहरू, यात्री वेट गरिराख्नु भएको छ सगौली जङ्क्सनमा। हामी सप्तक्रान्ति दिल्ली, मुजफ्फरपुर टु दिल्ली 12557 नम्बरको ट्रेन समाएर दिल्ली जाँदैछौँ, जुन कि 18 घन्टामा हामीलाई दिल्ली पुर्याउनेछ। भोलि हामी 7:30 बजे दिल्ली पुग्छौँ र दिल्लीमा हाम्रो फेरि बेलुका अर्को ट्रेन छ। ल अब हामी ट्रेन चढिसकेपछि फेरि ट्रेनमा हामीले चाहिँ ट्रेनको अनुभवहरू सेयर गर्छौँ है। ल फाइनली हाम्रो ट्रेन आइपुग्यो। 3:15 बजे इन्डियन टाइममा।
हाम्रो ट्रेन सगौली जङ्क्सनमा आइसकेको छ र हामी B4 बोगीमा चढ्दैछौँ। 49-50 कौन है?
ट्रेन लेकिन ज्यादा समय रुकी नहीं।
कमै समय।
उतना कंपार्टमेंट पूरा सील होए कारण बाहर का।
हामी लगभग 2 घन्टाको डिले पश्चात गोरखपुर जङ्क्सन आइसकेका छौँ। एक समयमा भारतको सबैभन्दा ठुलो जङ्क्सनको रूपमा नाम लेखाउन सफल भएको यो गोरखपुर जङ्क्सन नेपालको गोर्खा साम्राज्य शाहकालीन राजाकै समयदेखि गोरखपुर र नेपालसँगको सम्बन्ध चाहिँ कायम रहेको हालसम्म छ। यहाँ गोरखनाथको बाबाको चाहिँ मन्दिर अवस्थित रहेको छ। गोरखनाथ बाबा भनिन्छ नेपालबाट यहाँ आई तपस्या गर्नुभएको हो। ल लियो न। सीधे हरिद्वार से ब्रजघाट। अहिले हामी यो शहजाद नगर भन्ने ठाउँमा चाहिँ ट्रेन हाम्रो रोकिरहेको छ। लगभग 2 घन्टादेखि हामी चढेको ट्रेनले सिग्नल नपाएर मुरादाबादतर्फ लाग्न सकेको छैन। 7:40 लगभग 7:30 बजे दिल्ली पुग्नुपर्ने ट्रेन अहिलेसम्म हामी 7 बज्ने लाग्दाखेरि मुरादाबाद पनि पुग्न सकेको छैनौँ। 9:30 बजे हामी मुरादाबाद आइपुगेका छौँ। 7:30 बजे हाम्रो दिल्ली पुग्ने टाइमिङ थियो, तर अहिलेसम्म हामी मुरादाबादमै छौँ। शहजाद नगरबाट 30 किलोमिटरको यात्रा दूरी तय गर्न यो ट्रेनलाई 4.5 घन्टा लागेको छ। वन्दे भारत लागल यो
जाओ अयोध्या।
अयोध्या कहाँ है?
हाँ, अयोध्या को लेगी डायरेक्ट। ट्रेन शानदार है।
चलो जी, आ गया मंजिल, आज का मंजिल आ गया। 5 घंटा डिले, 5.5 घंटा।
दिल्ली आ गए हैं तो।
चलिए, जय श्री राम।
जय श्री राम, जय शंभू, जय शम्भू।
ल फाइनली हामी दिल्ली आनन्द विहार टर्मिनलमा चाहिँ ओर्लिसकेको छौँ। 5.5 घन्टा डिले हाम्रो यो ट्रेन थियो आज। र अब हामी आनन्द विहार टर्मिनलबाट मेट्रो चढेर न्यू दिल्ली रेलवे स्टेसन जाँदैछौँ। हामी अहिले मेट्रो स्टेसन आनन्द विहारको आएको छौँ र मेट्रो स्टेसनबाट हामी न्यू दिल्ली स्टेसनसम्म मेट्रोमा जाँदैछौँ।
8 डिब्बे हैं 2 नम्बर प्लेटफॉर्म पर आने कृपया टीवी देखने पीछे।
खुलते अपने
हाँ, अपने खुलता।
बैठो बैठो बैठो। बाप रे, कितना भीड़ है। अहिले हामी न्यू दिल्ली रेलवे स्टेसन आइपुगेको छौँ। यो यतापट्टि मेट्रो स्टेसन र यो न्यू दिल्ली रेलवे स्टेसन हो। हाम्रो जम्मू तावीको लागि आज 8:40 जम्मू तावीको लागि ट्रेन छ। राजधानी ट्रेनमा हामीले टिकट गरेका छौँ र भोलि बिहान हामी 5 बजे बिहान जम्मू तावी पुग्दैछौँ र त्यसपछि हामी श्री अमरनाथ बाबाको यात्राको पर्मिटको प्रोसेसमा लाग्नेछौँ। नेपाली सिटिजनलाई चाहिँ अमरनाथ यात्रामा चाहिँ के के चाहिँ प्रोसेस गर्नुपर्छ, कति टाइम लाग्छ, म त्यो कुरो देखाउनेछु। हामी अमरनाथ यात्राको लागि एकदमै एक्साइटेड छौँ। हामी अहिले प्लेटफर्म नम्बर 16मा छौँ र हाम्रो गाडी ट्रेन प्लेटफर्म नम्बर 16मै आउँदैछ। हामी यो डिस्प्ले हेरेर B8 bogie नम्बरमा जाँदैछौँ। राजधानी एक्सप्रेस ट्रेन B8 number bogie आइसकेको छ र अब हामी आफ्नो ट्रेनमा डिपार्चर हुँदैछौँ।
पार के मतलब कहली नहीं छी से कहली से बात।
क्यान्सल हो गेलै।
यही हो हाम्रो सिट।
यही हो।
के चिज क्यान्सल भयो?
कहै छै अपर दुनू कैंसिल भऽ गेल छै, नहीं अपन नहीं छै, अपन नहीं छै सेट।
मिडल 42 मिडल ई एकटा।
हाँ, परसू नहीं, परसू गाड़ी में, तरसू पैदल रास्ता। हाँ, बहुत दूर छे। खाना में क्या है? हो रोटी है, ये होगा दाल, सब्जी है, ये क्या है? अच्छा, राजधानी एक्सप्रेसमा खाना टिकटमै इन्क्लुड हुन्छ। अब हामी खाना खान जाँदैछौँ। हाँ, खाना आ गया? बताइए बताइए, कैसा कैसा है, दिखाइए तो।
हाँ, खाना देखिए तो क्या मस्त खाना है। सब वैरायटी तो अच्छा दे रहा है, देख रहे हैं। और खाने में कैसा लगेगा इसके बाद, जैसे भी हो राजधानी एक्सप्रेस का है,
राजधानी का वैरायटी है।
नहीं, खाना बहुत मस्त है।
गरम गरम है वैसे तो खाना बहुत
आया अभी तो स्टार्ट ही नहीं किया है, खाना मस्त है।
देखते नहीं, देखते पता चल गया ना खाना इतना अच्छा है। रात का खाना ज्यादा नहीं खाना चाहिए ना।
ठीक छ, खाना ठीक छ है ना एकदम।
हामी
हामी ठिक 5 बजे जम्मू तावी रेलवे स्टेसनमा झरिसकेको छौँ। 5:21 भने 20 मिनट डिले रहले, 20 मिनट। यो महाजन भवनमा आएर पर्मिट र आइएफआरडी कार्ड बनायौँ। अब हामीले धेरै ठाउँ घुम्यौँ, भगवती नगर, जेएनके बैंक, सरस्वती भवन। तर नेपालीहरूको लागि चाहिँ कहीँ जानु पर्दैन, यहीँ डाइरेक्ट महाजन भवन आइपुग्दाखेरि यहाँ चाहिँ सबै कुरो हुँदो रहेछ, रजिस्ट्रेसन, IFRD card र इजिली नै हुन्छ। यहाँका कर्मचारीहरू एकदम सपोर्टिभ छन् र अन्त चाहिँ हामीलाई त्यस्तो सपोर्ट र जानकारी फ्याक्ट पाइएन। र यसपछि हामी अब जाँदैछौँ भगवती नगर बेस क्याम्प र त्यहाँ आज राति बस्छौँ। हामीले त्यहाँ बसको टिकट भोलि पहलगाम प्रस्थान गर्छौँ, बसको टिकट पनि लिनु छ। हाम्रो IFRD card यसरी हामीले प्राप्त गरिसक्यौँ र यो यात्रा अवधिभरि यो IFRD card आफ्नो घाँटीमै झुन्ड्याएर हिँड्नुपर्ने हुन्छ। अहिले हामी भगवती नगर बेस क्याम्प भन्छ यो श्री अमरनाथ यात्राको बेस क्याम्पमा आइपुगेका छौँ र भोलिको यात्रा हामी यहीँबाट चाहिँ कन्वेको साथमा हामी स्टार्ट गर्नेछौँ। आज 1:30 बजे हाम्रो लगभग सबै काम पर्मिट लिने, IFRD card बनाउने र त्यहीँ चाहिँ लङ्गरमा हामीले खाना खायौँ र त्यसपछि अहिले हामी भगवती नगर बेस क्याम्पमा आइपुगेको छौँ। यहाँ बेस क्याम्पमा चाहिँ छिर्दाखेरि IFRD card या पर्मिट अनिवार्य हुन्छ, यो बेगर छिर्न दिँदैन र चेकिङ 3-4 पटक चेकिङ हुन्छ सामानहरू सबै कुरो र छिरिसकेपछि पुनः निस्किन दिँदैन। त्यही भएर केही सामानहरू खरिद गर्नु छ भने यहीँ भगवती नगर बेस क्याम्प बाहिरको मार्केटमा खरिद गर्न सकिन्छ। हाम्रो साथीहरू पछाडि चाहिँ केही सामानहरू खरिद गर्दैछ। त्यसपछि हामी चाहिँ यो अगाडि यो लाइनमा हेर्दै हुनुहुन्छ, यो लाइन भएर हामी भित्र छिर्दैछौँ। अहिले हामी यो भगवती नगर बेस क्याम्पमा छौँ र यो बसको टिकट भोलि हामी जुन बसमा जान्छौँ त्यसको टिकट काट्ने ठाउँ हामीले टिकट काटिसक्यौँ। डिलक्सको 840 रुपियाँ एउटा एसी बसको र यतापट्टि चाहिँ तपाईँको सिम पाउने ठाउँ छ। र अब हामी यो डोरमेट लिनुपर्ने हुन्छ 50 रुपियाँको फर्म भरेर। अहिले बेलुकाको 6 बजेको छ। हामीले रुम पनि पाइसक्यौँ। रुममा हामी 1-2 घन्टा आराम गऱ्यौँ। भर्खर भोक लागेर यतापट्टि लङ्गर छ, लङ्गरमा हामी गएर चाहिँ प्रसाद ग्रहण गऱ्यौँ र हाम्रो रुम चाहिँ फर्स्ट फ्लोरमा छ। हामीले F2 हलमा चाहिँ हाम्रो चाहिँ बसाइरहेको छ। आज एसी रुम छ तर तल म्याट चाहिँ हामी ओछ्याएर सुत्नुपर्ने यहाँ हेर्न सक्नुहुन्छ। यो हाम्रो बेड। यति बेला 2 बजिरहेछ र हामी 2 बजे यो बस चाहिँ स्ट्यान्डमा आइसकेका छौँ यात्री निवासको पछाडि। हामीलाई 12 बजेदेखि नै भोपो बजाएर उठाएर राति हामी सुत्न सकेको छैनौँ र सबै यात्रुहरू आफ्नो बस खोज्दै आइसकेको छ र हामी पनि आफ्नो बसको अगाडि आएर उभिएको छौँ। एसी र नन एसी को अप्सन छ यहाँ पहलगाम जानको लागि र हामीले एसी चुज गरेका छौँ।
हर हर महादेव, हर हर महादेव, जय बाबा बर्फानी की।
पहिलो स्टोपेजमा हामी रोकिएको छ। यहाँ लङ्गर सेवा चलिरहेछ र हामी यहाँ 5 मिनट फ्रेस हुने, नास्ता खाने, चिया नास्ता खाने टाइम हामीलाई दिएको छ 15 मिनट। क्या चीज है भैया? हाँ? क्या चीज? हलवा नहीं, बहुत कम। हाँ, हम लोग पहला लंगर का प्रसाद ले लिए बोले।
उनकी सेवा सफल हो भोलेनाथ से यही मनोकामना करते हैं। पूरा एक महीना हो चुका है भाई भंडारे में इनको सेवा करते हुए।
ये दूसरा लंगर है ये। यो एक लाइनले 8-10 वटा लंगर छ यहाँ र
प्यारा लाल जी दिल्ली से आते हैं भाई सेवा लगाने के लिए एक महीने की।
हरेक लङ्गरमा अलग अलग आइटम।
ये राजपुरा पंजाब वालों का भंडारा है।
यहाँ हामीले जुन खायौँ त्यहाँ दाल भात पुडी सब्जी थियो भने यहाँ चाहिँ ढोक्ला, पोहा, कचौडी, फास्ट नास्ता टाइपको छ।
कोई बिहार से आ रहा है, कोई दिल्ली से आ रहा है, कोई बम्बे से आ रहा है, सभी सेवा लगाते हैं। अगर आप लोगों ने भी भंडारे में सेवा लगानी है, सेवा करनी है, तो अपना नाम और मोबाइल नंबर।
त्यतापट्टि खाना पनि रहेको छ। राम राम सर, राम राम, हर हर महादेव।
राम राम जी सर, हर हर महादेव।
देखो यो, देखो। 2 घन्टाको लामो चेकिङ पछि हामी अहिले जवाहर टनेलमा इन्टर गर्दैछौँ। सेक्युरिटी पर्पसको लागि 2 घन्टा हामीलाई चेक गरेर यहाँ होल्ड गर्नुभएको थियो। Bomb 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 bomb.
Railway station. हामी पनि फेरि यो सेकेन्ड स्टपेजमा आइपुगेको छौँ बनिहालमा र कश्मीरको बाटो हेरेर हामीलाई अचम्म लागिरहेछ। यस्तो पहाडमा पनि यो 4 लेन 6 लेनको बाटो अगाडि हेर्दै हुनुहुन्छ। यो टोल प्लाजा कति ठुलो रहेको छ र आर्मीको पूर्ण सेक्युरिटीमा यो यात्रा हुँदैछ हाम्रो। हामीलाई यस्तो फिल भइरहेछ कि हामी भिभिआइपी पर्सन हौँ कि। अब चलो आगे नास्ता पानी लंगर के लिए हम लोग निकल रहे हैं। रामबन,
माताएं आगे आगे बढ़े, टाइम बहुत कम है।
यो रामबनको लंगर हो। यहाँ चाहिँ फ्री मेडिकल चेकअप पनि गराइन्छ।
लंगर प्रसाद किनारे में करें।
सेक्युरिटी एकदमै टाइट छ र एक लहरै यतापट्टि हेर्दै हुनुहुन्छ, एक लहरै चाहिँ विभिन्न समितिको विभिन्न ठाउँको चाहिँ लंगर छ र अलग अलग लंगरमा अलग अलग चाहिँ भोजनहरूको व्यवस्था गरिएको छ।
जो भी प्रसाद गाड़ी लंगर में
इन्डियामा यस्ता धार्मिक यात्राहरूमा फ्रीमा लंगर सेवाहरू सञ्चालन गरेर तीर्थयात्रीलाई सेवा दिने प्रचलन एकदमै राम्रो लाग्यो। यहाँ तातो रोटी, तावा रोटी बन्दैछ। यहाँ खानाको अलग अलग भेराइटी खानाको आइटम राखिएको छ।
जब जब बोले त्राही त्राही जग बोले शिव को रसना।
हामी अनन्तनाग पनि आइसक्यौँ। आर्मी सिआरपिएफ र जम्मू कश्मीरको फुल सेक्युरिटी र स्कटिङमा हामी यहाँसम्म आइपुगेको छौँ र अब कन्टिन्यू नै गाडी चल्यो भने सायद एक घन्टामा हामी पहलगाम पुग्दैछौँ। अनन्तनाग सिटी आइपुग्यो ठ्याक्कै। हरेक ठाउँमा 10 मिटर, 15 मिटर, 50 मिटरको डिफरेन्समा आर्मी, सिआरपिएफ र पुलिसहरू तैनात छन्। फुल लोडेड हात हतियार सहित। र यो अनन्तनागको बजार हामी निहाल्दै हिँडिरहेका छौँ। सडकमा हेर्न सक्छौँ कुनै पनि अन्य सवारी साधन, सार्वजनिक सवारी साधनहरू गुड्न दिएका छैन। मोटरसाइकल, साइकल लगायत तपाईँको यो आम पब्लिक यतापट्टि चारैतिरको बाटोहरू बन्द गरिएको छ जबसम्म यो कन्भोयको जत्था यहाँबाट अगाडि बढ्दैन। र पैदल हिँड्ने मानिसहरूलाई पनि टाढै चाहिँ राखिएको छ, सडकमा आउन दिइएको छैन।
हर हर महादेव, हर हर महादेव,
जय बाबा बर्फानी की जय बाबा बर्फानी की।
जय जय। हामी यो नुनवान बेस क्याम्पमा आइपुगेका छौँ। यहाँबाट हामी चेकिङ गर्नुपर्ने हुन्छ सामानको। ए भोलेजी की जय। हमर ब्याग हमर।
यात्रियों से अनुरोध है कि वो आगे बढ़ने से पहले ये सुनिश्चित।
यति बेला 12 बजिरहेछ र हामी यो नुनवान बेस क्याम्पबाट चेकिङ गरेर अगाडि बढ्दैछौँ, पहलगाम जाँदैछौँ। र नुनवान बेस क्याम्पमा हामीलाई गाडीले त्यहीँ चाहिँ छोडिदियो। यो नुनवान बेस क्याम्पको बजार, यो यात्रामा चाहिने हरेक सामानहरू यहाँ चाहिँ पाइन्छ। कोही यदि सामानहरू ल्याउन बिर्सिनु भएको छ भने त्यहीँ पनि किन्न मिल्छ। किधर किधर किधर। ल अब हामी यस्तैमा आजबाट 2-3 रात अब अगाडि जाँदै गर्छौँ। यस्तैमा सुत्ने हाम्रो यी साथीहरू टेन्ट लिइसक्नु भएको छ, आराम गर्दै हुनुहुन्छ। आजको रात हाम्रो नुनवान बेस क्याम्पमा रहेको छ। हामी नुनवान बेस क्याम्पमा छौँ। यतापट्टि हेर्दै हुनुहुन्छ यो एकलहरै चाहिँ टोयलेटको व्यवस्था, नुहाउने चाहिँ वासरुमको व्यवस्थाहरू गरिएको छ यतापट्टि भने यो लाइनमा एकलहरै भण्डारा लङ्गर लगाइएको छ। जुन बेला हामी आयौँ त्यति बेला खानाको टाइम थियो। अलग अलग लङ्गरमा अलग अलग किसिमका खाना थिए भने यति बेला नास्ताको टाइम भएको छ। 5-6 बजिरहेको छ। नास्तामा यहाँ हेर्दै हुनुहुन्छ भाजा, पपकर्न, चना चुरा लगायतका आइटमहरू। भेज सुपहरूको पनि यहाँ व्यवस्था गरिएको छ। भोले जय भोले। सो नुनवान बेस क्याम्पमा यो आज बेलुकाको खाना भोलेको प्रसाद वितरण सुरु भइसकेको छ। यहाँ विभिन्न प्रकारका भोलेका प्रसादहरू खानाको रूपमा यहाँ भक्तजनहरू ग्रहण गर्दै हुनुहुन्छ।
चलिए भोले जी, गर्मा गर्म भोजन है, कृपया कुर्सियों पर विराजमान हो जाए, अपना अपना भोजन लेके कुर्सियों पर विराजमान हो जाए। खाली कुर्सी आपका इंतजार कर रही है। ये भोले चले आइए, 39 सालों से आपकी सेवा में फिर से हाजिर है भोले जी। और जोशी भगत गर्मा गर्म खीर का आनंद ले रहे हैं। उनसे रिक्वेस्ट है कि खाली गिलास शिव।
यहाँ चाहिँ हेल्थ बेस क्याम्प पनि आर्मीद्वारा र जम्मू कश्मीर गभर्मेन्टद्वारा यतापट्टि बेस क्याम्प नुनवानको हेल्थ एउटा हस्पिटल जस्तो बनाइएको छ। यो बेडमा यहाँ तुरुन्त उपचारहरू गर्ने व्यवस्था गरिएको छ। Hospital base camp hospital Nunwan. र यतापट्टि हेर्दै हुनुहुन्छ तपाईँहरू यो पसल माथि यात्रामा आवश्यक तातो लुगाहरू, जुत्ता, पन्जा, मोजा लगायतका सम्पूर्ण सामग्रीहरू यहाँ चाहिँ स्टल लगाइएको छ।